निर्वाचनमा रासोपाले बाजी मार्दा राप्रपा खस्कियो। सरकारबारे रासोपामा दुई थरी मत, सरकारमा जाने कि समर्थन फिर्ता लिने। अयोग्य लडाकुको नाममा 80 करोड बाँड्दै प्रचण्ड सरकारमा रहेको काङ्ग्रेसकै विरोध। नवनियुक्त मुख्यमन्त्री चौधरी सामाजिक अभियन्ता हुँदै मुख्यमन्त्रीको आसानमा। कोशी प्रदेश खारेजीको माग गर्दै जनजाति महासंघ बेल्जियमले सरकारलाई बुझायो ज्ञापन पत्र। घुस लिएको आरोपमा विभागका शाखा अधिकृत पक्राउ। प्रधानमन्त्री र कायम मुकायम प्रधान न्यायाधीशबीच भेटवार्ता। प्रधान न्यायाधीश कहिले होलान् त नियुक्त? सरकारमा जाने कि नजाने, समर्थन फिर्ता लिने कि नदिने भन्ने बारेमा रासोपाको बैठक बस्दै सरकारमा जाला कि नजाला रासोपा, समर्थन फिर्ता लिए प्रचण्ड सरकारलाई फेरि पनि विश्वासको मत लिनुपर्ने झ्याउ। शान्तिपूर्ण आन्दोलन गर्न पहिचानवादीलाई ओलीको आग्रह। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्ट सहित उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भन्ने झर्को नमानिदिनुहोला। दर्शकवृन्द, अब भने पूरा समाचार। योग्य लडाकुलाई 2 लाख रुपियाँ दरले रकम बाँड्ने कार्यविधि बने लगातै सत्ताधारी दल नेपाली काङ्ग्रेसको एक समूह विपक्षमा उभिएको छ। पुष्पकमल दाहाल प्रचण्डले गृहमन्त्री समेतको कार्यभार सम्हालेको बेला कार्यविधि बनाएर प्रति व्यक्ति रु 2 लाख रुपियाँ बाँड्ने निर्णय भएको थियो। निर्णयअनुसार बुधबार कार्यविधि पारित भएको थियो, जसमा काङ्ग्रेसको शेखर कोइराला समूह विपक्षमा उभिएको छ। शेखरले बिहिबार सामाजिक सञ्जाल मार्फत अयोग्य लडाकुलाई पैसा नभई रोजगार दिन सुझाव दिँदै कार्य विरोधी विरोध भएको बताएका छन्। शेखर समूहकै महामन्त्री गगन कुमार थापा पनि यसको विपक्षमा उभिए। उनले सञ्जालमा लेख्दै भनेका छन्, राज्यकोषको स्रोतको दबाब परेको बेलामा ठूलो रकम अयोग्य लडाकुलाई बाँड्ने निर्णय गलत भएको अभिव्यक्ति दिएका छन्। रकम बाँड्नुभन्दा सङ्क्रमणकालीन न्याय सम्बन्धी कानुन बनाएर पीडितलाई न्याय दिन सरकार केन्द्रित हुनुपर्ने उनको सुझाव छ। एमाले र राप्रपा सरकारबाट बाहिरिसकेको समयमा प्रचण्डले मन्त्री परिषदबाट पैसा बाँड्ने निर्णय गराएका थिए। विश्वासको मत लिनुअघि मन्त्री परिषद बैठकबाट उनले राष्ट्रसङ्घीय संस्था अनमिनबाट प्रमाणीकरणमा अयोग्य ठहर भएका द्वन्द्वकालका लडाकुलाई कार्यविधि बनाई राहत उपलब्ध गराउने निर्णय गरेका थिए। शान्ति प्रक्रिया सुरु भएपछि माओवादीका लडाकुले योग्यता जाँच्न उनीहरूलाई 7 मुख्य शिविर र 21 सहायक शिविरमा राखिएको थियो। 2068 चैत्र 28 गते माओवादी लडाकुको सेनामा समायोजन प्रक्रिया सकिएको थियो। शिविरमा रहेका मध्ये अनमिनले प्रमाणीकरण गरेका 15,630 जना लडाकु स्वैच्छिक अवकाश रोजगार रोकेर फर्किएका थिए। 4,900 भने बाल सैनिक भएका आधारमा अनमिनबाट अयोग्य ठहर भएका थिए। उनीहरूलाई 2 लाखको दरले सहायता दिँदा राज्य कोषबाट 80 करोड खर्च हुन्छ। प्रचण्डले फागुन 15 गते मन्त्री परिषदबाट माओवादी सशस्त्र द्वन्द्वदेखि विस्तृत शान्ति सम्झौताको अवधिसम्म भएका शहीदहरूको नामावली राजपत्रमा प्रकाशित गरी राष्ट्रिय शहीदको मान्यता दिने निर्णय गरेको थियो। निर्णयअनुसार राजपत्रमा 8,371 जनाको नाम प्रकाशित भइसकेको छ। राष्ट्रिय शहीद घोषणा भएका सरकारले 10 लाख सहित अन्य सुविधा पनि सहयोग दिने गरेको छ। साथै नेपाल कम्युनिस्ट पार्टी बहुमत निकट अखिल क्रान्तिकारी विद्यार्थी संगठन काठमाडौँ जिल्ला समितिले काठमाडौँ महानगरपालिकाको स्थलगत शिक्षा शाखामा लगाएको ताला महानगरपालिकाले तोडिदिएको छ। महानगर शिक्षा शाखाले विद्यार्थी आन्दोलनको मर्म विपरीत शैक्षिक माफियाहरूको चलखेलमा परिपत्र निकालेको भन्दै विरोधमा बिहिबार लगाएको ताला महानगरपालिका नगर प्रहरीले तोडिदिएको जनाइएको छ। यो संगठनले शैक्षिक माफियाको निर्देशनमा विद्यार्थी संगठन र विद्यार्थी आन्दोलन विरुद्ध महानगर शिक्षा शाखा र मेयर बालेन शाह लागेको भन्दै यसपटक महानगरपालिकालाई मौखिक र लिखित रूपमा शैक्षिक विकृति र शैक्षिक रूपान्तरणको विषयमा मागपत्र पेश गर्दा पनि कुनै सुनवाई नभएको जिकिर गरेको छ। बिहिबार साँझ नै नगर प्रहरीले उक्त ताला खोलेको मेयर बालेन शाह प्रेस सहयोगकर्ता सुरेन्द्र बजगाईले जानकारी दिएका छन्। उनले विद्यालयमा राजनीतिक हुनु हुँदैन र गर्न पनि पाइँदैन भन्दै विद्यालय भनेको पढ्ने ठाउँ भएकाले राजनीति गर्न नमिल्ने बताएका छन्। साथै प्रतिनिधि सभाको बैठक आज शुक्रबार बस्दैछ। दिउँसो शुक्रबार 1 बजे बस्ने लागेको बैठक सम्भावित कार्यसूची तय भएको छ। शुक्रबारको बैठकमा सभामुख देवराज घिमिरेले 10वटा विषयगत समितिमा रहने प्रतिनिधि सभाको सदस्यको नाम मनोनयनको लागि प्रस्ताव पेश गर्ने सम्भावित कार्यसूची उल्लेख गरिएको छ। राजनीतिक प्रमुख दलहरूबीच सहमतिको नेतृत्वको सम्बन्धमा भागभण्डा मिलेपछि प्रतिनिधि सभा बैठकबाट सदस्यहरू मनोनयन गर्न लागि जनाइएको छ। साथै गुल्मीमा घाँस काट्ने क्रममा भिरबाट लडेर बिहिबार एक महिलाको मृत्यु भएको छ। जिल्लाको सत्यवती गाउँपालिका वडा नम्बर 3 ठुलो लुम्फेको निवासी गीता सुनुवारको भिरबाट लडेर मृत्यु भएको जनाइएको छ। घर नजिकैको कुदाडी भन्ने स्थानमा घाँस काट्न गएकी 35 वर्षीय सुनार भिरबाट करिब 100 मिटर तल खसेको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी नायक उपरीक्षक दिल्लीराज नारायण पाण्डेले जानकारी दिनुभएको छ। घाँस काट्न गएको बेला चिप्लिएर लडेपछि उनको मृत्यु भएको हो।
नेकपा एमालेका असही हत्याको अभियुक्त लक्ष्मी महतो कोइरीलाई उद्योग वाणिज्य तथा श्रम उपभोक्ता हित समितिमा सिफारिस गरेको छ। एमाले संघीय संसद सचिवालयमा बुझाएको विवरणमा कोइरीको नाम उद्योग समितिको सिफारिस गरेको उनको नाम अब बस्ने प्रतिनिधि सभा बैठकले अनुमोदन गर्नेछ। महोत्तरी 1बाट निर्वाचित कोइरी 2072 सालमा भएको मधेस आन्दोलनको क्रममा सशस्त्र प्रहरी बलका असै थमन विकको हत्या घटनामा अभियुक्त हुन्। फरार रहेका कोइरीले आफू अस्वस्थ भएको भन्दै संसदमा बिहिबार सचिवालयलाई पत्र पठाएका छन्। लगातार 10वटा बैठकसम्म बिना सूचना अनुपस्थित रहे सभामुखले सांसद पदबाट पदमुक्त गर्न सक्ने व्यवस्था छ। असै विकको हत्या अभियोगमा उच्च अदालत जनकपुरले थुनामा राखेर अनुसन्धान गर्न आदेश दिए यता फरार रहेका कोइरी प्रतिनिधि सभामा 25 बैठकमा उपस्थिति भएका थिए। श्रीमतीको हत्यापछि फरार भएका आरोपीलाई केन्द्रीय अनुसन्धान ब्युरोले 18 वर्षपछि पक्राउ गरेको छ। रूपन्देहीको सैनामैना नगरपालिका स्थित बुद्धनगर घर भई खुम्रे दर्जी उर्फ गोपाललाई काठमाडौँमा पक्राउ गरेको केन्द्रीय अनुसन्धान ब्युरोको सूचना अधिकारी एसपी सञ्जय सिंह थापाले जानकारी दिए। 2061 मङ्सिरमा दर्जीले चिरपट प्रहार गरेर 40 वर्षीय राधिका दर्जीको हत्या गरेका थिए। मादक पदार्थ सेवन गरेको विषयमा विवाद हुँदा हत्या भएको प्रहरीले अनुसन्धानबाट थाहा पाएको छ। साथै बैशाख 10 गतेको उपनिर्वाचनमा चितवन क्षेत्र नम्बर 2बाट निर्वाचित भएको राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपाका सभापति रवि लामिछानेले सरकारले न्यूनतम साझा कार्यक्रमबाट आफ्नो दलका कार्यक्रमहरू हटाएको बताएका छन्। आफ्नो दलको कार्यक्रम हटाएपछि सरकारलाई दिएको समर्थनको औचित्यमाथि प्रश्न गर्नुपर्ने अवस्था आएको बताउँदै न्यूनतम साझा कार्यक्रमबाट हाम्रा कार्यक्रम हटेका छन्। यस्तो अवस्थामा सरकारलाई दिएको समर्थनको औचित्यमाथि पनि प्रश्न गर्ने बेला आएको छ, उनले भनेका छन्। रविले न्यूनतम साझा कार्यक्रमबाट आफ्नो दलको कार्यक्रमहरू हटाउने सरकार आफै हट्न सक्ने धम्की समेत दिएका छन्। सरकार नै पनि हट्न बेर लाग्दैन, भ्रष्टाचारको फाइल खोल्ने हाम्रो बुँदा हटाइएको छ, हामी थप मजबुत भएर आएका छौँ, थप म्यान्डेट पाएका छौँ, अब त्यही भ्रष्टाचारको फाइल खोल्छौँ भन्ने हाम्रो बुँदा नै बन्द गर्ने सरकार आफै हट्न बेर लाग्दैन, रवि लामिछानेले भनेका छन्। उनले सरकारमा जाने वा नजाने भन्ने बारे अहिले निर्णय भइ नसकेको बताउँदै यसबारे पनि थप पार्टीमा छलफल गर्ने जिकिर गरेका छन्। पार्टीमा छलफल भइसकेपछि सरकारमा बस्ने रहने वा समर्थन फिर्ता लिने कि समर्थन दिने भन्ने बारेमा बृहत्तर छलफल हुने जिकिर गर्दै आफ्ना एजेन्डाहरू पार्टीको एजेन्डाहरू काटेकाले न्यूनतम साझा कार्यक्रमबाट हटाइएको हुनाले सरकारमा बस्नुको त्यति औचित्य नहुने बताएका छन्। बागमती किनारामा रहेको गैर कानुनी बसोबासले हटाउनको लागि बाटो खुला भएको छ। पाटन उच्च अदालतले काठमाडौँको नदी किनारामा अवैध बस्ती हटाउन बाटो खुला गरिदिएको। काठमाडौँ महानगरपालिका गैर कानुनी तरिकाले काठमाडौँ उपत्यकाभित्र नदी किनारामा बसाएको अवैध घर टहरा बस्ती हटाउन खोज्दा परेको रिटमा उच्च अदालतका न्यायाधीश द्वय राज्यलक्ष्मी बज्राचार्य र नारायण प्रसाद पौड्यालले इजलास।